प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्धको अभियानमा सहभागी हुन प्रतिपक्षी दललाई आग्रह गरेका छन्। आइतबार संसदमा एक घण्टा लामो वक्तव्य दिएका उनले सरकारको 10 महिने काम कारबाहीको बारेमा जानकारी दिए। पूर्णतः लिखित सम्बोधन गरेका प्रधानमन्त्री वाइडबडी प्रकरण र रेशम चौधरीको शपथबारे भने मौन बसे। प्रधानमन्त्री ओलीले विपक्षी दलका नेता एवं सांसदहरूले विभिन्न समयमा सरकारबारे टिप्पणी गर्दै उठाएका अरू प्रश्न भने जवाफ दिएका छन्। काङ्ग्रेसले कर्मचारी समायोजन अध्यादेशबारे प्रश्न उठाएको थियो। सङ्घीय ऐन ल्याएर सुल्टो बाटो हिँड्नुको साटो सरकारले समायोजन अध्यादेश ल्याएको र कर्मचारीलाई घोक्राएर तल्लो तहमा पठाउन खोजेको काङ्ग्रेसको आरोप थियो। प्रधानमन्त्री ओलीले भने पानीलाई धमिलो पार्ने र धमिलोमा माछा मार्ने रहर नगर्न सुझाव दिएका छन्। देउवा सरकारले ल्याएको कर्मचारी समायोजन विधेयकतर्फ सङ्केत गर्दै उनले भने अनिवार्य वा स्वैच्छिक अवकाशको बाटोमा गएको भए मुलुकले अनावश्यक 50-60 अर्बको व्यवहार सदाका लागि बोक्नु पर्दथ्यो। उमेर भएका राष्ट्रसेवा कर्मचारीलाई पेन्सनर बनाएर दक्षता गुमाउनु पर्दथ्यो। आधिकारिक युनियनसँग भएको सहमतिका आधारमा समायोजन प्रक्रिया अघि बढेको उनले बताए। विपक्षी दलका नेता शेरबहादुर देउवाले नै संसदमा उभिएर योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा प्रश्न उठाएका थिए। आफ्नो पालामा ऐन बनेको र ओलीले कार्यान्वयन गरेको भन्दै उनले सबै आफूले गरेको जस्तो नगर्न ओलीलाई सुझाव दिएका छन्। जवाफमा ओलीले आफू कपिराइटर बहसमा नउत्रिने र जस जो कोहीले लिए फरक नपर्ने बताए। मेरो मित्र पूर्व प्रधानमन्त्रीले त यसै सदनमा प्रश्न गर्नुभयो, सामाजिक सुरक्षा हामीले हाम्रो पालामा ल्याएको हो, अहिले प्रधानमन्त्रीले आफूले ल्याएको भन्ने। उनले भने यसमा अप्ठ्यारै मान्नुपर्ने, मुखै लुकाउनु पर्ने कुरा कहाँबाट आयो? जस जो कोहीले लिनुहोस्, लिनु भए हुन्छ। मेरो भनाइ यति मात्र हो, गएको मङ्सिर 11 गतेबाट मैले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएँ, सबैले राम्रोसँग थाहा पाउने गरे र यो नयाँ युगको सुरुवात हो, प्रधानमन्त्री ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीले पुस 15 सम्म पानी जहाज चल्ने भन्दै 16 गतेको टिकट काट्न सांसदहरूले संसदबाट नै निम्तो दिएका थिए। तर उनले बाचा पूरा नभएपछि विपक्षी सांसदहरूले पानी जहाजको टिकट कहाँ काट्ने हो भन्दै व्यङ्ग्य गरेका थिए। आइतबार प्रधानमन्त्रीले त्यसको पनि जवाफ दिए। आफूले नेपालीको रेल सपनालाई पूरा गर्न प्रयत्नशील रहेको भन्दै उनले देश विकासका लागि रेलवे र वाटरवे गेम चेन्जर हुने तथ्यलाई अफवाहको तुवालोभित्र पुरिदिने प्रयास भएको बताए। कुनै समय पानी जहाजको कुरा गर्दा कागजका डुङ्गा फ्याँक्नेहरूको स्मरण गर्दै उनले भने, अहिले पनि सुनेको छु, जहाजको टिकट काटौँ भनेको काउन्टर खोइ, हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ क्यारे भन्ने तहमा पुगेकोमा म खुसी व्यक्त गर्दछु। प्रधानमन्त्री ओलीले अघि भने, धैर्य रहौँ, रेल पनि आउँछ, जहाज पनि चल्छ, स्टेसन टिकट काउन्टर सबै खुल्छ, ढुक्क रहे हुन्छ। नेपाल पानी जहाज कार्यालय स्थापना र पानी जहाज रजिस्ट्रार नियुक्त गर्ने प्रक्रिया सुरु भएको उनले संसदलाई जानकारी दिए। विपक्षीले निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्नलाई कारवाही गर्न सरकार असफल भएको मात्र होइन, अपराधीलाई संरक्षण दिएको आरोप लगाउँदै आएको छ। देउवा स्वयंले बारम्बार सरकारमाथि प्रश्न गरेका छन्। प्रधानमन्त्री ओलीले अपवादलाई आम रूपमा प्रचार गरेको भन्दै असन्तुष्टि जनाएका छन्। अपराध नियन्त्रणमा प्रहरी प्रशासनले 96% सफलता पाएको बताउँदै ओलीले भने, अपवादलाई आमको रूपमा प्रचार गर्न र उल्लेखीय सफलतालाई ओझेल पारेर कृत्रिम परिस्थिति सिर्जना गर्न अनुचित प्रयास देख्दा मलाई दुःख लागेको छ। आपराधिक घटनामा शिकार भएका निर्मला वा अन्य छोरीचेलीहरूलाई न्याय सडकमा पोखिने अमर्यादित एवं अराजक भिडले नभई सरकारले नै दिने उनले बताए। उनले भने, त्यसको नेतृत्व मैले गरिरहेको छु, ढुक्क रहे हुन्छ। राष्ट्रपतिका लागि सवारी तथा हेलिकप्टर खरिद, प्रहरी तालिम केन्द्र हटाउने निर्णयलाई लिएर भइरहेको टिप्पणीप्रति पनि उनी असन्तुष्ट जनाएका छन्। कुनै समय विपक्षी दलका नेता सत्तापक्षमा रहँदा राष्ट्रपतिको सन्दर्भमा भन्नुभएको म अहिले पनि स्मरण गरिरहेको छु। राष्ट्रपतिले गल्ती गर्दैनन्, राष्ट्रपतिले गरेको काम मैले गरेको हो। राष्ट्रपतिमाथिको आक्रमण भनेको व्यक्तिमाथिको हमला होइन, गणतन्त्रमाथिकै हमला हो भनेर सरकारले बुझेको प्रधानमन्त्री ओलीले बताए।